म त्यो घरबाट निक्लिँदाखेरि चाहिँ मैले चाहिँ म एक सरो लुगा बाहेक केही पनि लिन्न कि मैले त्यो निक्लिनु पऱ्यो भने अब त्यो बच्चाहरूले पछि बुझ्दैन होइन, छोरी भए अन्त बिगार जान्छ छोरा हो। अब मैले चाहिँ कान्छो छोराको नाममा म आफूले पाउने सम्पत्ति सबै उसको नाममा चाहिँ म अदालतमा त्यही भन्छु, गरिदिन्छु।
तपाईँलाई सबभन्दा बढी चाहिँ माया चाहिँ सानो बाबुको लागि यो चाहिँ सानै छ, भर्खर कति वर्ष भयो अहिले?
4 इयर्सको भयो।
4 इयर्स भयो।
हजुर।
भनेपछि धेरै याद चाहिँ तपाईँलाई बच्चाकै आउँछ। कति दिनपछि भेट्नुभयो अस्ति?
3 मन्थ,
3 मन्थ। हेर्नु त बिचरा अहिले पनि
अलमोस्ट 3 मन्थ होला सर। मजाले भेटेको थिएँ। एकचोटि म गाडीमा मेरो आफ्नो कपडाहरू लिएर हिँड्दाखेरि चाहिँ बाबा आउनुभयो भनेको थियो कि, त्यसपछि मैले त्यो बच्चाको मनमा के पर्छ भने म त्यो उसलाई चाहिँ हेर्नै चाहिएन, मैले भोलि किन आएन कसो आएन भनेर होइन। त्यसपछि पछि चाहिँ अस्ति चाहिँ मनले मानेन मलाई, त्यसपछि गएर भेटेँ मैले,
भेट्नुभयो। तपाईँलाई भेट्दाखेरि त बच्चा धेरै खुसी भयो होला नि होइन?
बाबा भन्यो होइन। त्योभन्दा नि यस्तो हो, त्यो बच्चाको फिस तिरेको छैन गएकोमा, अनि अहिले घर भाडाहरू उहाँले उठाउनुहुन्छ, बच्चाको फिस तिरेको छैन भने त हामीले गर्दाखेरि बच्चाको भविष्य बिगार हुने केही पनि दोष छैन नि त बच्चाको। त्यस म आफूले हुर्काएको एकदम माया लाग्छ त्यो बच्चालाई। र मैले चाहिँ छुट्नु पऱ्यो भने जुन त्यो करोडौँको घर थियो मेरो त्यो बच्चाको नाममा। अब अस्ति म बाबुलाई भेट्न गएको थिएँ होइन, अनि अब इबुलाई मैले सानोदेखि उसलाई नै हुर्काएको, बाबा किन नआइसिया घर, हजुर कहाँ होइसिन्छ भन्यो होइन। त्यसले चाहिँ अलिकति पीडा भयो मलाई,
माया लागेन होइन छोरा?
हल्का पीडा भयो। अब त्यसमा यस्तो छ, अब त्यो बच्चाको केही दोष पनि छैन। अब यसमा दोष भनेको मेरो पनि होला, म्यामको पनि होला, अथवा म जन्मनाको सायद, अथवा मैले जन्मदाखेरि भोग्नु पनि कुराहरू होला होइन, त्यो कुरा डिफ्रेन्ट छ। तर त्यो बच्चाको केही पनि दोष छैन। मैले एकदम के गर्नुपर्ने हो हेल्प म गर्छु। अर्को त ठुलो भइसकेको छ, म त भएन उसको त, ऊ आफू गरी खान सक्ने पढ्न सक्ने भइसक्यो, +2 पढ्दैछ, अब बाहिर जान्छ, ऊ भर्ता भएन, उसको त ऊ आफैले के अरे बाँच्न सक्ने भइसक्यो। उसको उमेरमा म पनि सरकारी जागिर खाएर आफूले सबै लिड गरेको। तर कान्छोलाई चाहिँ अब अलिकति मैले के लाग्छ भने उसलाई मैले गर्नुपर्ने कुराहरू म गर्नेछु, तर अहिले चाहिँ मैले चाहिँ उसलाई चाहिँ चाहेर पनि भेट्न सकिरहेको छैन, किनकि अब अहिले कानुनले चाहिँ अलिकति डिफेन्ड बनाइदिइरहेको छ। तर याद आउँछ लास्टली।
सानो छोरा होइन, भर्खर बिचरा तपाईँको भर्खर बाबा काखमा हुर्किने बेला छोरा होइन?
होइन, उसको भविष्य उसले के सिक्छ पछि होइन, अब भनेर अलिकति मलाई अलिकति पीडा लाग्छ। तर त्यो पीडाहरूलाई चाहिँ मैले के गरेको छ भने गणेश भगवान्लाई सम्झेर होइन, अब मेरो मात्रै प्रब्लम होइन, धेरैको प्रब्लम छन्। कतिले 6 महिनाको बच्चा त छोडेर हिँडेको छ भने मेरो त लगभग म आफूले 4 वर्ष बनाएर हुर्काएको, उसले बाउ चिन्ने सक्ने भएको छ। अस्ति स्कुलमा जाँदाखेरि पनि उसलाई मैले लगभग क्याडबरीहरू दिएँ होइन। उसले मैले भनेँ उहाँलाई कुनै पनि दुःख नहोस्, म जेल परेँ होइन, विभिन्न जेलमा गएँ हिरासतमा, उहाँले चाहिँ भोग्नु भएन, मैले भोगेको। ह्याप्पी हुनुहोस्, राम्रो गर्नुहोस्, एकदम सपोर्ट छ नेपाली ब्रोको जीवनमा। अब यही अब तपाईँको अब बिहे गरेको 18 वर्षमा छुट्न लेखाएको छ भने ठिक छ, तर बाहिरबाट पनि हेल्प गर्न सकिन्छ। तर एउटा कुरा त के भन्न चाहन्छु भने अब यो कानुनी प्रक्रियामा चाहिँ जिल्ला अदालतमा पुगिसके भएर न तपाईँले मसँग मिल्न सक्नुहुन्छ, म तपाईँसँग मिल्न सक्छु। यो चाहिँ कानुनी प्रक्रियामा गएको र डिभोर्स पेपर पनि फाइल तपाईँले गरिसकेको भएर अब त्यसमा चाहिँ म साइन गरिदिन रेडी छु भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. मैले गरेको होइन, उहाँ आफूले साइन गराएर मलाई चाहिँ पटक पटक फोन आइरहेछ जिल्ला अदालत।
ए भनेपछि तपाईँले चाहिँ गर्नु भएन?
हजुर, उहाँ आफूले गर्नुभएको र उहाँको खुसीको लागि मैले के गर्नुपर्ने हो, आकाशको तारा झार्नुपर्ने हो कि किडनी बेच्नुपर्ने हो कि कलेजो बेच्नुपर्ने हो कि अझ मैले सम्पत्ति दिनुपर्ने हो कि, म रेडी छु र उहाँको खुसीको लागि र म डिभोर्स पनि गरिदिन्छु। तर दुईवटा बच्चाहरूले के भन्नु पऱ्यो भने कि छोराले मैले चाहेर चाहिँ दिएको होइन, तिम्रो आमाको खुसीको लागि चाहिँ सब गरेको भन्न चाहन्छु। पछि बुझ्नुपर्छ उनीहरू छोराहरूले।
बाबुहरूले बुझ्नु पऱ्यो कुरो।
हजुर,
ए अहिले पनि बुझ्नुहुन्छ होला बुझ्नु त।
होइन, एउटा ठुलो छ, अब त्यो बिजी छ पढाइमा, कान्छोले त बुझ्दैन 4 वर्ष के भन्छ। तर अस्ति जाँदाखेरि बाबा कहाँ होइसिन्छ, म होसमा बस्छु भने मैले त आमासँग त्यति सानो उमेरमा छुट्याएर म त्यति पापी बाउ होइन, ऊ आफै 12-13 वर्ष हुन्छ, पछि छुटेर मजाले उसले बुझ्छ आमा के बाउ के हो, बाउले कति सङ्घर्ष गरेको थियो, बाउले कसरी नाम कमाएको थियो, कसरी धन कमाएको थियो, सबै कुराहरू पछि बुझिहाल्छ उहाँबाट चाहिँ।
यस्तो जाडोमा तपाईँलाई गाडीमा सुत्दा त निकै गाह्रो हुन्छ होला नि होइन?
होइन, मेरो गाडी राम्रो छ, लग्जरी गाडी हो मेरो, किया कम्पनी, मेरो हिटरहरू छ।
तर पनि आफ्नो घरमा बेडमा सुते जस्तो त हुन्न होला नि त।
त्यो पीडा त मलाई थाहा छैन सर, मेरो करोडौँको घरमा मेरो अफिस कस्तो छ, मैले सुत्ने मेरो रुम कस्तो छ होइन। अब त्यो म अहिले कानुनी प्रक्रियामा चाहिँ म जान सक्दिनँ त्यहाँ, किनकि उहाँहरूले त्यहाँ अब फेरि केही ब्लेम लगाउने हो कि
त्यो भएर पनि तपाईँ घर जान सक्नु भएन।
म जान्न, मेरो कानुनले त मलाई जान दिएको छैन अहिले।
भनेपछि तपाईँको अफिस त्यतिको अल्पत्र छ अहिले?
मेरो करोडौँको अफिस होइन, यो मलाई
तपाईँ त्यत्रो दर्ता गरेर त चलाउनु अफिस होइन?
हजुर त्यो अफिसले अस्ति पोखरामा गेम गरायो, जापान, हङकङ, अब अमेरिका, अस्ट्रेलियामा थियो। जीवन चाहिँ मलाई चाहिँ यो मेरो जीवन बर्बाद हुनुमा चाहिँ मेरो म आफूले भन्दा नि मेरो भगवान्ले मलाई जन्माउनको सायद भन्न चाहन्छु। तर जीवन चाहिँ मेरो म करोडौँमा खेल्ने मान्छे होइन, अहिले आएर हजारौँमा आउँदाखेरि होइन अलिकति गिल्टी फिल चाहिँ भइरहेको छ मलाई।
तपाईँको अफिस अहिले चाहिँ बेवारिस छ अहिले?
कोही पनि छैन, व्यवहारिक छ सर।
अब
किनकि मलाई अहिले यो जुन रेप केस, बलात्कार केस भएको कारणले गर्दाखेरि म न त्यो अफिस चलाउन सक्छु, न कुनै देश जान सक्छु, न कुनै काम गर्न सक्छु, न प्रोग्राम गर्न सक्छु, न केही पनि गर्न सक्दिनँ।
हिजो तपाईँले जति नै कमाएको जति नै अमूल्य चिजहरू त्यही अफिसमै छ तपाईँको होइन?
मैले भन्ने विनोद चौधरीले चाहिँ 3 पुस्ताको पैसा होइन स्पेन्ड गर्दाखेरि मैले कमाएको इज्जत चाहिँ, मैले पाएको अवार्डहरू, मैले आफूले गरेको गेमिङ सर्टिफिकेट, मेडलहरू चाहिँ पाउन सक्दिनँ भनेर मैले उहाँलाई चाहिँ कति मिडियामा पनि भनेको थिएँ होइन। त्यस्तो अमूल्यको अफिसमा चाहिँ मैले जान सक्ने स्थिति छैन। अफिस चाहिँ बवालै छ, मेरो राष्ट्रपतिको, मेरो बाबाको छ, अनि गएर मेरो मम्मीको छ, अनि मेरो चाहिँ अहिले वर्तमान राष्ट्रपतिको फोटो छ अहिले। र अब बच्चाले मैसँग बस्ने भने पनि म त राख्दिनँ होला, किनकि एउटा आमासँग त्यो दुधे बालकलाई एउटा छुट्याउनु भनेको मलाई पाप लाग्छ। त्यो ठुलो भएपछि आफसे आफ बाउ चिनेर आइहाल्छ भनेर मलाई त एकदम ढुक्क छ, किनकि बाउ हो नि त।
कहिलेकाहीँ बच्चाको लागि पनि मिल्नुपर्छ भन्ने लाग्दैन तपाईँलाई?
अब यस्तो हुन्छ, मैले मिल्ने उहाँले मिल्ने भन्दा नि हामी चाहिँ अब उहाँले चाहिँ अब थाहा छ नि त रेप केस हाल्नु त यो जघन्य अपराध, कसैले मिलाएर मिल्ने नमिलाएर मिल्ने भन्दा नि उहाँले चाहिँ बलात्कार केस हाल्नुभएको र म चाहिँ धरोटीमा छुटेको हुनाले चाहिँ अब कानुनले नै कानुनी रूपमा चाहिँ सर्व यो जिल्ला अदालतमा पुगिसकेको भएर मिल्ने नमिल्ने भन्दा नि कानुनले जे गर्छ उहाँलाई नै उहाँको हातमा छ।
अनि कहिलेकाहीँ तपाईँ मनमा लाग्दैन जस्तै बच्चालाई देखिरहँदा सानो बाबुले बाबा भनेर तपाईँलाई खोजिरहँदाखेरि होइन, तपाईँ श्रीमतीसँगै भएको भए तपाईँ बच्चाको तपाईँ काखमा खेल्न पाउँथ्यो नि त आज होइन? त्यो कुराले कहिलेकाहीँ म बच्चासँगै लागि पनि मिल्नु भयो जस्तो लाग्दैन तपाईँलाई?
त्यो यस्तो हुन्छ, अब मिल्ने नमिल्ने भन्दा नि अब यो चाहिँ मैले भने कानुनी रूपमा चाहिँ कानुनमा गएको भएर
मैले कानुनले मिल्यो भने पनि तपाईँ मिल्न तयार हुनुहुन्छ?
अब यस्तो छ, यो मिल्ने नमिल्ने के गर्ने कसो गर्ने यो पछिको कुराहरू सर होइन। टेन्सन छ, तिनवटा मुद्दा छ हेर्नुहोस्। एउटा त्यो शान्ति सुरक्षाको ज्यान मारिएको छ उहाँले हाल्नुभएको, अनि जेठ छोराले हालेको दुईवटा, अर्को डिभोर्सको छ, हिजो फेरि फोन आएको थियो डिभोर्स गर्न भनेर, अनि अर्को चाहिँ तपाईँको रेप केस बलात्कारको। अरू आएर सुसाइड गरिसक्यो सर, तर म त्यो सानो बाबुलाई पनि बाँच्न पर्छ भनेर बाँचिरहेको छु, त्यही हो।
भनेपछि तपाईँको आजभोलि धेरै रातहरू गाडीमै हुन्छ त्यसो भए?
हजुर मेरो ठेगानै हुनु सर। अब अहिले मेरो भने अहिले कस्तो म अलिक तनावमै छु कि सर, अहिले मेरो कमाइभन्दा चाहिँ मेरो खर्च बढी छ सर। एउटा सेलिब्रिटी हो हेर्नुहोस्, अब खाना पऱ्यो हिँड्नु पऱ्यो, त्यही भएर मैले चाहिँ मभन्दा पछाडिको साथीहरूलाई के पाठ सिकाउँछु भने जति पनि पीडा पर्छ नि जिउन सिक्नुपर्छ भनेर चाहिँ उहाँलाई चाहिँ मैले पाठ सिकाइरहेको छु। र मैले भने म सुसाइड गरिदिनेमै थिएँ, तर मैले चाहिँ अब मेरो बा आमा सानो हुनुहुन्छ होइन, दिदीबहिनी त मेरो बिहा भएर गइसक्यो, भाइ एउटा छ, अनि मपट्टिको अनि जेठीपट्टिको चाहिँ अब हामी दुईवटा परिवार हो। उहाँहरूको त कुरा नगरेर आफू खाइरहनु भएको छ, उहाँहरू त सधैँ जोडिएको कुरा भएन। जुन अब म हिरासतमा बस्दाखेरि एक कल फोन त आएन भनेपछि उहाँसँग मेरो कुनै सम्बन्ध छैन, उहाँ आफ्नो बाटो लाग्नुहुन्छ, जापान अमेरिका हुनुहुन्छ उहाँहरू, युके हुनुहुन्छ होइन। अब उहाँहरू आफू गरिखानु भएको छ, उहाँलाई साथ सपोर्ट मेरो उहाँलाई एकदम छ, तर उहाँहरूको सपोर्ट चाहिँ चाहिएन मलाई। फेरि म आफू क्यापेबल मान्छे, उहाँले भिडियो हेर्नु भएको छ नि तपाईँहरूलाई के चाहिन्छ साथ सपोर्ट म अलरेडी गर्न तयार छु, तर तपाईँहरूको चाहिँ साथ सपोर्ट चाहिँदैन। हजुर यहाँ चाहिँ हाम्रो हरि अधिकारीजीले चाहिँ नयाँ बजारमा चाहिँ बवाले रेस्टुरेन्ट खोल्नु भएको छ, नाम चाहिँ साथीको चुलो रेस्टुरेन्ट। अनि अब मनमा धेरै पिरहरू छन्, पीडाहरू छन्, तर त्यो कुराहरूलाई साइड राखेर आफ्नो बिजनेसलाई, व्यापारलाई र आफ्नो कसरी अगाडि बढ्ने त्यो कुरालाई चाहिँ मध्यनजर राखेर गणेश भगवान्को चाहिँ एकदम प्रतीक म चाहिँ उहाँलाई एकदम सम्मान गर्छु। उहाँको नै लागि चाहिँ अब मैले चाहिँ तपाईँलाई पहिले भने म आफूले जीवनलाई चाहिँ अन्त्येष्टि गरिदिने प्लानिङमा थिएँ, तर उहाँको शक्तिले चाहिँ अहिले बाँच्न पर्छ र अझै नाम कमाउनु पर्छ, अझै चाहिँ चिनाउनु पर्छ भनेर चाहिँ अगाडि बढिरहेको छु।
के छ तपाईँ यहाँतिर चाहिँ खास के गर्न आउनुभयो अहिले चाहिँ?
खास म त यहाँ साथीको चुलोमा चाहिँ हाम्रो हरि सर, हामी सँगै काम गरेको आदरणीय भाइ होइन, अब उहाँ अब युवा नेता पनि हुनुहुन्छ, उहाँको त यो ठुलो रेस्टुरेन्ट छ अनि यसो चिया कफी आइटमहरू यसो टेस्ट गरौँ भनेर उहाँले चाहिँ मलाई इन्भाइट गरिरहनु भएको थियो। र अनि यसो आएको बेला हजुर पनि यहाँ आइसिनु भएको रहेछ, त्यही भएर यसो एउटा इन्टरभ्यू पनि हानिहाल्नु भनेर हानेको।
जस्तै नेपाली ब्रोले यहाँ आएर खाएको बिल तिर्छ कि फ्रीमा खान्छ?
अब यस्तो नेपाली ब्रोले अब फ्रीमा भनेको चाहिँ अहिलेसम्म काहीँ पनि त्यो असम्भव कुरा हो, खाएको बिल तिर्नै पर्छ, तर कस्तो नि अब डिस्काउन्ट हुन्छ, अफर हुन्छ भन्न चाहन्छु केही।
यहाँ पैसा तिर्नुहुन्छ चाहिँ?
यस्तो नेपाली ब्रोले यहाँ होइन संसारको सबै पैसा तिर्छन् क्या फ्रीमा, के मेरो बाको रेस्टुरेन्ट हो र
कहाँ कति ठाउँमा त नेपाली ब्रोले पैसै तिर्न नतिरी हिँड्छ अरे भन्ने कुरा सुनिरहेको छ नि त।
त्यो यस्तो हो, मैले तिर्छु भन्दाखेरि कति ठाउँमा चाहिँ उहाँले चाहिँ यस्तो गर्नुहुन्छ, हजुरले पाइला टेक्नु भयो, प्रकाश भुजेल नेपाली ब्रोले पाइला टेक्नु भनेको भगवान्ले टेकेको जस्तो हुन्छ भनेर उहाँले कस्तो प्राउड लिनुहुन्छ। अनि काहीँ काहीँ चाहिँ लिनुहुन्न उहाँले, हामी दिँदाखेरि लिनुहुन्न।
तपाईँले हरेक भिडियोमा प्रकाश भुजेलको नाम लिनु कारण चाहिँ के हो?
उहाँ चाहिँ यस्तो क्या, उहाँ पनि एउटा म जस्तो साधारण व्यक्ति हो, अहिले आएर कस्तो आफ्नो ब्रान्ड बनाउनु भयो। अनि अब म एकदम उहाँलाई सपोर्ट पनि गर्ने मान्छे हो र उहाँको कामहरूलाई चाहिँ एकदम सल्युट छ भन्न चाहन्छु र उहाँको मेरो सम्बन्ध चाहिँ नङ र मासुको जस्तो भन्न चाहन्छु।
ए, बिचमा विवाद पनि भयो तपाईँहरूको होइन?
होइन त्यो एउटा सामान्य कुराहरू त्यो मिसअन्डरस्ट्यान्डिङ हो, तर त्यस्तो आफन्तमा त्यो अरूले बजारेको हो, अब अरू अरूको कुरा भन्दा नि हामी आफूमा अन्डरस्ट्यान्ड भएको कारणले हामी आफै अगाडि बढ्न सक्छौँ।
हो, के छ, एक्लै आउनु भयो कि गर्लफ्रेन्ड लिएर आउनु भयो यहाँ?
होइन एउटा पपुलर भाइरल मान्छे हो होइन, एउटा राष्ट्रिय खेलाडी रूपमा अब मान्छेहरू हुन्छन्, भित्र साथीहरू छन्, लेडिज साथीहरू छन् 8-10 जना, तर गर्लफ्रेन्ड नै होइन, 8-10 जना हुनुहुन्छ भित्र।
अनि 8-10 जना केटी चाहिँ किन बोकेर हिँड्नुभयो त तपाईँले?
होइन उहाँ फ्यानहरू हुनुहुन्छ, उहाँ आइरहेको छ, उहाँ स्कुटरमा आउनुभएको, कोही गाडीमा आउनुभएको छ, म गाडीमा आएको छु। अब फ्यान फलो यताउता हाई हेलो दुःख सुख बिजनेसको कुराहरू हुन्छ, तर त्यस्तो गर्लफ्रेन्ड भन्ने कुरा त्यस्तो चाहिँ छैन।
नेपाली ब्रो चाहिँ जता कतै हिँड्दा नि केटी नबोकी हिँड्दैन अरे भन्ने हल्ला सुनेको छ नि, खास के हो यो कुरो?
त्यो यस्तो हो, म चाहिँ कस्तो लेडिजलाई सम्मान गर्ने मान्छे हो। आज म लेडिजकै कोखबाट जन्मेको, त्यही भएर मलाई चाहिँ त्यस्तो त्यो लेडिजप्रति त्यस्तो नकारात्मक भावना, उहाँको इज्जतमाथि खेलवाड गर्ने, उहाँको चाहिँ कस्तो शरीरमाथि खेलवाड गर्ने, उहाँलाई केही आश्वासन त्यस्तो धारणा छैन मेरो त एकदम स्वच्छ मन। त्यही भएर सबै लेडिजले मलाई मन पराउनुहुन्छ, म त उहाँलाई रेस्पेक्ट गर्छु। त्यही भएर लेडिजहरू चाहिँ अघि पछाडि हुन्छन् मेरो। सायद मैले गेममा पनि पहिला पनि मैले बडीगार्ड राखेको छु, स्टिल अहिले पनि मेरो चाहिँ म्यानेजरदेखि लिएर बडीगार्ड लेडिज नै हुन्छन् मेरो चाहिँ। म उहाँलाई रेस्पेक्ट गर्छु र उहाँहरूको एउटा ड्युटी हो त्यो, उहाँलाई पाउने पारिश्रमिक, उहाँले पाउने चाहिँ स्यालेरी त्यो पनि दिएको जानकारी योभन्दा अगाडिको भिडियोहरूमा छँदैछ।
अब यो केटी कुरा चाहिँ अहिले नगरौँ होला जस्तो लाग्यो तपाईँलाई होइन?
हजुर
किनभने तपाईँ अलरेडी घरमा श्रीमती भए मान्छे, फेरि केटी कुरा गर्न अलि नसक्ला जस्तो लाग्यो होइन?
हजुर, लेडिजको कुरा नगरौँ। अब मेरो त अब श्रीमती भन्दा नि अब हाम्रो चाहिँ कानुनी रूपमा चाहिँ अब माथि अदालतमा पुगिसकेको भएर अब योभन्दा बढी नबोलौँ। सबैको जिउने अधिकार छ, सबैको रम्ने अधिकार छ, कसैको बाँच्ने अधिकार छ, राम्रोसँग बाँचौँ, एकअर्कामा सपोर्ट गरौँ, कसैलाई रिस राग नगरौँ, अनि एकअर्कामा फसाउने धारणा नगरौँ, सकिन्छ उहाँलाई हेल्प गरौँ, नसकिन्छ भने ब्याक हटौँ, सकिन्छ उहाँको प्रशंसा गरौँ, सकिँदैन भने चुप लाएर बसौँ भन्न चाहन्छु।
अस्ति तपाईँले श्रीमतीलाई सपनीमा देखेँ भन्नुभयो, एक्कासी सपनीमा चाहिँ किन देख्नुभयो?
होइन यस्तो छ, अब त्यो कानुनी रूपमा गइसकेको कुरा, अब 18 वर्षसँगै एउटा पार्टनर रूपमा चाहिँ अब लाइफ बिताएकोमा साथी एउटा जीवन सङ्गिनीको होइन, अब सपना देख्ने, विपनामा आउने, उहाँको याद आउने, त्यो भनेको नर्मल कुराहरू हो। त्यही भएर त्यो कुराहरूलाई चाहिँ अहिले नजोडौँ, किनकि हामी अहिले कानुनी प्रक्रियामा छौँ। हामीलाई चाहिँ अहिले कानुनले चाहिँ कस्तो भने एकअर्कामा नभेट्ने, एकअर्कामा चाहिँ अब जस कानुनले चाहिँ हामीलाई चाहिँ छुट्याइदिएको छ अहिले, हामी अर्कोमा एकअर्कामा हजुर हामीलाई परिषदमा चाहिँ हामीलाई चाहिँ एकअर्कामा फोन नगर्ने, ब्ल्याकमेलिङ नगर्ने, डिस्टर्ब नगर्ने, आफ्नो बाटो लाग्ने भनेर हामीलाई साइन गरेर छुट्याइदिएको छ जिल्ला परिषदबाट।
कानुनले नभेट्नु भनेर छुट्याइदिएछ? ए, भनेपछि तपाईँ अहिले श्रीमतीसँग भेट्नु भएन, बोल्नु भएन अहिले?
छैन, म स्टिल 4 महिना 3 महिना होला त्यो घरमा नै गएको छैन म।
ए, तपाईँ त करोडौँको घरमै जानु भएन?
मलाई हजुर हजुर, म करोडौँ पर्ने घर हो, मैले दुःखले बनाएको हो, तर म गएको छैन सर।
हो, घरको याद त आउँछ होला नि तपाईँलाई होइन?
हजुर घरको किन आफूले बनाएको घरको याद आउँछ सर। नयाँ बजारमा कहाँ छ? ल ल यस्तो हो त सर, मान्छेलाई एउटा साइकलको माया हुन्छ, म गाडी चढेर हिँड्छु, मलाई गाडीको माया हुँदैन होला। मान्छे एउटा कोठामा बसेको मान्छे कति के अरे माया हुन्छ। म त एउटा त्यत्रो आफूले खाइ नखाई वर्षौँ गेम खेलेर बाहिर गएर कमाएर एउटा इट्टामा एक एक रुपियाँको रगत रगत थोपा गरी बनाएको घरमा म माया लाग्दैन होला सर? के लाग्छ होला? लाग्छ, एकदम लाग्छ। मैले एक ढलान होइन 4 ढलान बनाएको छु घर, 4 एक होइन, एउटा कोठा होइन 16वटा कोठा बनाएको छु होइन। त्यही भएर एकदम माया लाग्छ। र त्यो अहिले चाहिँ म जान सक्ने स्थितिमा छैन कि मलाई चाहिँ अहिले चाहिँ कानुनले चाहिँ त्यहाँ अलिकति उ गराएको छ, मलाई अलिकति त्यसको चाहिँ अब अलिकति डिस्टेन्स बनाइदिएको छ।
त्यो तपाईँलाई अहिले नडारी भन्नुपर्छ घरको बढी याद आउँछ कि परिवार जस्तै बच्चाहरूको श्रीमतीको बढी याद आउँछ?
केही पनि दोष छैन नि त बच्चाको, त्यस म आफूले हुर्काएको एकदम माया लाग्छ त्यो बच्चालाई। र मैले चाहिँ छुट्नु पऱ्यो भने जुन त्यो करोडौँको घर थियो मेरो त्यो बच्चाको नाममा। अब अस्ति म बाबुलाई भेट्न गएको थिएँ होइन, अनि अब इबुलाई मैले सानोदेखि उसलाई नै हुर्काएको, बाबा किन नआइसिया घर, हजुर कहाँ होइसिन्छ भन्यो होइन। त्यसले चाहिँ अलिकति पीडा भयो मलाई,
माया लागेन होइन सर?
हल्का पीडा भयो। अब त्यसमा यस्तो छ, अब त्यो बच्चाको केही दोष पनि छैन। अब यसमा दोष भनेको मेरो पनि होला, म्याम पनि होला, अथवा म जन्मनाको सायद, अथवा मैले जन्मदाखेरि भोग्नु पनि कुराहरू होला होइन, त्यो कुरा डिफ्रेन्ट छैन। तर त्यो बच्चाको केही पनि दोष छैन। मैले एकदम के गर्नुपर्ने हो हेल्प म गर्छु। अर्को त ठुलो भइसकेको छ, मतलब भएन उसको त, ऊ आफू गरी खान सक्ने पढ्न सक्ने भइसक्यो, +2 पढ्दैछ, अब बाहिर जान्छ ऊ वर्तमान, उसको त ऊ आफैले के अरे बाँच्न सक्ने भइसक्यो। उसको उमेरमा म पनि सरकारी जागिर खाएर आफूले सबै लिड गरेको। तर कान्छोलाई चाहिँ अब अलिकति मैले के लाग्छ भने उसलाई मैले गर्नुपर्ने कुराहरू म गर्नेछु, तर अहिले चाहिँ मैले चाहिँ उसलाई चाहिँ चाहेर पनि भेट्न सकिरहेको छैन, किनकि अब अहिले कानुनले चाहिँ अलिकति डिफेन्ड बनाइदिइरहेको छ, तर याद आउँछ लास्टली।
सानो छोरा होइन, भर्खर बिचरा तपाईँको भर्खर बाबा काखमा हुर्किने बेला छोरा होइन।
होइन, उसको भविष्य उसले के सिक्छ पछि होइन अब भनेर अलिकति मलाई अलिकति पीडा लाग्छ। तर त्यो पीडाहरूलाई चाहिँ मैले के रहेछ भने गणेश भगवान्लाई सम्झेर होइन, अब मेरो मात्रै प्रब्लम होइन, धेरैको प्रब्लम हुन्छन्। कतिले 6 महिनाको बच्चा त छोडेर हिँडेको छ भने मेरो त लगभग म आफूले 4 वर्ष बनाएर हुर्काएको, उसले बाउ चिन्ने सक्ने भएको छ। अस्ति स्कुलमा जाँदाखेरि पनि उसलाई मैले लगभग क्याडबरीहरू दिएँ होइन, उसले बाबा किन नआइसक्यो घरमा भन्यो, तर त्यो बच्चाको मनमा के पर्छ होला जसलाई म बिजी छु अनि म आउँछु चाँडै नै, अनि हजुर कोसँग बसिसिन्छ पछि भन्दा म बाबासँग बस्छु भने त्यो कुराले मलाई पिन भयो।
ए छोराले बाबासँग बस्छु भन्छ।
हजुर सर।
ए भनेपछि सानो बाबुले हेर्नु त बाबा किन नआइसक्यो भन्दाखेरि त तपाईँलाई पीडा भयो नि त्यो बेला त। के भन्नु, के जवाफ दिनुभयो तपाईँले?
अब म त रोएँ।
रुनुभयो बिचरा सानो बच्चा है बिचरा, तपाईँले पनि भावुक हुनुभयो तपाईँ। भनेपछि परिवारको तपाईँ अलिकति माया छ बच्चाहरूको होइन? सँगै बस्न मन थियो होला नि तपाईँ बच्चाहरूसँग होइन?
अस्ति गएर भेट्यो।
ए भेट्नुभयो अस्ति, ए गाडीमा बच्चा। नरुनु होला, तपाईँ भावुक हुनुभयो। ए देखेँ तपाईँ रुनुभयो, चस्मा खोलिदिनु त एकचोटि, खोलिदिनु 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 केही हुन्न।
होइन ठिक छ, त्यो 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 होइन, त्यो ठिक छ, त्यस्तो नगरौँ। अनि
तपाईँ परिवारको कुरा गर्दाखेरि तपाईँ रुनुहुन्छ अहिले पनि भावुक हुनुहुन्छ है तपाईँ। त्यो देखेँ हामीले।
अस्ति हामी त्यो उसमा गएको थियौँ, हामी एउटा मार्टमा गएको थियौँ।
तपाईँ एक्कासी रुनुभयो त किन?
होइन यस्तो छ, रुनु भएको होइन, यस्तो हुन्छ। अब मलाई त के लाग्छ भने सर होइन, रुने नरुने भन्दा नि म एकदम त्यो बच्चाको केही पनि दोष छैन नि त बच्चाको, त्यस म आफूले हुर्काएको एकदम माया लाग्छ त्यो बच्चालाई। र मैले चाहिँ छुट्नु पऱ्यो भने जुन त्यो करोडौँको घर थियो मेरो त्यो बच्चाको नाममा।
होइन तपाईँलाई कति मान्छेले गाली गर्छन्, कतिले नराम्रो भन्छन्, तर तपाईँ पीडा छ नि तपाईँ होइन, यति धेरै जस्तो आफ्नो परिवारको कुरा गर्दा तपाईँ यति धेरै रुनुहुन्छ, भावुक हुनुहुन्छ होइन। तपाईँलाई परिवारको त माया छ नि, तपाईँ बाध्यताले पो तपाईँ अलिक टाढा हुनुभयो होइन।
अनि कानुनले
कानुन भन्दा पनि तपाईँको केही थियो होला, तपाईँको गल्तीहरू केही थियो होला होइन।
गल्ती भन्दा नि अब म जन्मिनाको साइड हो, तर म हामीले कानुनले नै हामीलाई उ गरेको छ। अहिले कानुनले चाहिँ भेट्न के अरे एकअर्कामा कानुनी प्रक्रियामा भएको कुरा अब माथि कानुनले जे गर्छ गर्छ, छुट्याइदिने हो कि मिलाइदिने हो कि।
नरुनु होला।
तर मैले चाहिँ के सोचेको छु भने अब म त्यो घरबाट निक्लिँदाखेरि चाहिँ मैले चाहिँ म एक सरो लुगा बाहेक केही पनि लिन्न कि मैले त्यो निक्लिनु पऱ्यो भने अब त्यो बच्चाहरूले पछि बुझ्दैन होइन, छोरी भए अन्त बिगार जान्छ, छोरा हो। अब मैले चाहिँ कान्छो छोराको नाममा म आफूले पाउने सम्पत्ति सबै उसको नाममा चाहिँ म अदालतमा त्यही भन्छु, गरिदिन्छु।
तपाईँलाई सबभन्दा बढी चाहिँ माया चाहिँ सानो बाबुको लाग्छ। यो चाहिँ सानै छ, भर्खर कति वर्ष भयो अहिले?
4 इयर्सको भयो।
4 इयर्स भयो।
हजुर।
भनेपछि धेरै याद चाहिँ तपाईँलाई बच्चाकै आउँछ। कति दिनपछि भेट्नुभयो अस्ति?
3 मन्थ,
3 मन्थ। हेर्नु त बिचरा अहिले पनि
अलमोस्ट 3 मन्थ होला सर। मजाले भेटेको थिएँ। एकचोटि म गाडीमा मेरो आफ्नो कपडाहरू लिएर हिँड्दाखेरि चाहिँ बाबा आउनुभयो भनेको थियो कि, त्यसपछि मैले त्यो बच्चाको मनमा के पर्छ भने म त्यो उसलाई चाहिँ हेर्नै चाहिएन मैले, भोलि किन आएन कसो आएन भनेर होइन।
ए
त्यसपछि पछि चाहिँ अस्ति चाहिँ मनले मानेन मलाई, त्यसपछि गएर भेटेँ मैले।
भेट्नुभयो। तपाईँलाई भेट्दाखेरि त बच्चा धेरै खुसी भयो होला नि होइन?
बाबा भन्यो होइन। अनि त्योभन्दा पनि यस्तो हो, त्यो बच्चाको फिस तिरेको छैन गएकोमा, अनि अहिले घर भाडाहरू उहाँले उठाउनुहुन्छ, बच्चाको फिस तिरेको छैन भने त हामीले गर्दाखेरि बच्चाको भविष्य बिगार भनेर म गएको। अनि मैले म्यामलाई भन्थेँ अहिले उहाँ आफू जारी पनि हुनुहुन्छ, अब म त कुनै गेम पनि खेल्न पाउँदिनँ, म अहिले कानुनमा छु, कुनै विदेश पनि जानु पाउँदिनँ, कसैको काम पनि गर्नु पाउँदिनँ। म चाहिँ फाइनेन्सको कुराहरूमा अहिले गाडीमा तेल हाल्न पनि मलाई अलिकति धौधौ छ, महिनाको 40-50 हजार खर्च हुन्छ, घर भाडाहरू सबै उहाँले उठाउनुहुन्छ। यो बच्चाको फिस चाहिँ मैले त्यो घर भाडाबाट तिर्नु भनिदिएको छु, भएन भने मेरो स्क्यानिङ लिनु होला, के अरे हजुरको स्क्यानिङ दिनु, म चाहिँ पेमेन्ट गर्छु भन्दाखेरि बच्चाको फिस चाहिँ यो महिनाको बाँकी छ, अरू चाहिँ तिरिसकेको भन्ने जानकारी चाहिँ मैले म्यामबाट पाएको छु। अनि म्यामहरूलाई के भन्न चाहन्छु भने त्यो बच्चाको मनमा नराम्रो पर्न सक्छ, मैले चाहिँ अब भेट्ने भन्दा पनि बच्चाको मनमा के पर्न सक्छ भनेर मैले त्यहाँ अहिले चाहिँ अब आफू कानुनमा छु होइन, र अब बच्चाले मैसँग बस्ने भने पनि म त राख्दिनँ होला, किनकि एउटा आमासँग त्यो दुधे बालकलाई एउटा छुट्याउनु भनेको मलाई पाप लाग्छ। त्यो ठुलो भएपछि आफसे आफ बाउ चिनेर आइहाल्छ भनेर मलाई त एकदम ढुक्क छ, किनकि बाउ हो नि त।
कहिलेकाहीँ बच्चाको लागि पनि मिल्नुपर्छ भन्ने लाग्दैन तपाईँलाई?
अब यस्तो हुन्छ, मैले मिल्ने उहाँले मिल्ने भन्दा नि हामी चाहिँ अब उहाँले चाहिँ अब थाहा छ नि त, रेप केस हाल्नु यो जघन्य अपराध, कसैले मिलाएर मिल्ने नमिलाएर मिल्ने भन्दा नि उहाँले चाहिँ बलात्कार केस हाल्नुभएको र म चाहिँ धरौटीमा छुटेको हुनाले चाहिँ अब कानुनले नै कानुनी रूपमा चाहिँ सर्व यो जिल्ला अदालतमा पुगिसकेको भएर मिल्ने नमिल्ने भन्दा नि कानुनले जे गर्छ उहाँलाई नै उहाँको हातमा छ।
अनि कहिलेकाहीँ तपाईँ मनमा लाग्छ नि, जस्तै बच्चालाई देखिरह सानो बाबुले बाबा भनेर तपाईँलाई खोजिरहँदाखेरि होइन, तपाईँ श्रीमतीसँगै भएको भए तपाईँ बच्चाको तपाईँ काखमा खेल्न पाउँथ्यो नि त आज होइन?
हजुर।
त्यो कुराले कहिलेकाहीँ म बच्चासँगै लागि मिल्नु जस्तो लाग्दैन तपाईँलाई?
त्यो यस्तो हुन्छ, अब मिल्ने नमिल्ने भन्दा नि अब यो चाहिँ मैले भने कानुनी रूपमा चाहिँ कानुनमा गएको भएर
मैले कानुनले मिल्यो भने पनि तपाईँ मिल्न तयार हुनुहुन्छ?
अब यस्तो छ, यो मिल्ने नमिल्ने के गर्ने कसो गर्ने यो पछिको कुराहरू छ होइन। अब अहिले के छ भने अब तपाईँको यत्रो हिरासत बसेर तपाईँको होइन हत्कडीलाई सामान्य सोधपुछ भनेर घरबाट हत्कडीलाई लिएर गयो, मलाई त थाहा नै थिएन रेप केस लगाउनुहुन्छ उहाँले भनेर, म त आकाशबाट खसे जस्तो भएँ। अब उहाँ म पोखरा गेम खेल्न गएँ, उहाँले रङ्गिया त होटेलको भनेर पनि लगेर थुन्नुभयो, पोखराको दुइटा जेल केमा लगेर थुन्नुभयो, पुलिस बिटमा र उहाँ जिल्ला अदालतमा लगेर थुन्नुभयो। त्यही भएर उहाँप्रति चाहिँ मेरो के छ भने सम्मान छ होइन। अब यो चाहिँ कानुनी रूपमा चाहिँ सर्वोच्चमा पुगिसकेको भएर यो चाहिँ मैले उहाँलाई सम्मान छ र म यो विषयमा केही बोल्न चाहन्न, जे गर्छ कानुनले गर्छ, जे हुन्छ राम्रो हुन्छ। र म जुन जन्मेको थिएँ नि छैटौँमा हो त्यो लिएर आएको भाग हो मैले, र म कसैलाई दोष दिने कसैलाई चाहिँ को बारेमा नराम्री बोल्ने र कसैलाई चाहिँ तपाईँको मैले ब्लेम लाउने म त्यस्तो उसमै छैन सर, पक्षमै छैन।
भनेपछि तपाईँलाई पनि परिवारको माया चाहिँ छ तपाईँको मनमा?
यस्तो हो सर, माया नमाया भन्दा नि अब हामी चाहिँ अहिले कस्तो नि कस्तो म चाहिँ कस्तो छु भने न मर्न सक्छु न बाँच्न सक्छु कि सर, त्यति पीडामा छु कि सर म।
तपाईँ बिचमा हुनुहुन्छ अहिले?
हजुर बिचमा छु
कसरी अहिले चाहिँ तपाईँले अब आफ्नो जिन्दगी चाहिँ कसरी चलाइरहनु भएको अहिले अब?
अहिले। अब त्यही भन्दैछु, गाह्रो छ सर, एउटा गाडीमै अब तेल हाल्न 50-60 हजार लाग्छ महिनाको है, हिँड्न पऱ्यो खान पऱ्यो। अब यो सबै कुराहरू भन्यो भने चाहिँ अब उहाँ त उहाँको आफ्नै जब छ, घर भाडा आउँछ, मजाले बस्नु भएको छ, हिँड्नु भएको छ, खानु भएको छ, नाच्नु भएको छ, बोल्नु भएको छ, उहाँको फ्यान फलो धेरै छ, अब धेरै साथीहरू पनि हुनुहुन्छ। अब उहाँलाई अब मलाई चाहिँ अब म छोरा मान्छे, अब मलाई जस गाह्रो छ किनकि मेरो आम्दानीभन्दा खर्च बढी छ। मेरो आम्दानी पहिला पहिला गेम हुन्थ्यो, बाहिर विदेश जाने आउने जाने हुन्थ्यो, त्यस्तो मलाई 2-4 लाख 10-8 लाख केही लाग्थेन। मैले सर्लक्क मसँग भएको पैसाहरू सबै मैले घर गएर बनाएँ होइन, लगभग करोडौँ घर बनाएँ। अब उहाँको स्यालेरीले त बन्नेहरूलाई सबैलाई थाहा छ, आर्मीको स्यालेरी कति नै हुन्छ र त्यत्रो घर जग्गा कसरी बन्छ भन्ने कुरा हुन्छ। अब मेरो चाहिँ के भन्न चाहन्छु भने म चाहिँ अब एउटा सेलिब्रिटी मान्छे होइन, अब मेरो प्रोग्रामहरू हुन्छ यता त हुन्छ।
तपाईँ ठ्याक्कै अहिले बस्न चाहिँ कहाँ बस्दै हुनुहुन्छ अहिले? तपाईँ अब घरमा जानु भएन भन्नुभयो होइन?
अहिले म त्यो मेरो चाहिँ अब भनिहालेँ, म कहिले गाडी मेरो खाने बस्ने ठेगानै छैन अहिले। हजुर मेरो खाने बस्ने ठेगानै छैन।
कहिले गाडीमै सुत्नुहुन्छ? त्यो दिन छैन।
कहिले कहिले म फ्राइडेतिर त गाडीमा सुतिन्छु, म ठमेलतिर गएको हुन्छु, अनि कहिले साथीकोमा बस्छु, कहिले होटेलमा बसिदिन्छु। अहिले त्यस्तो यो कानुनले चाहिँ, किनकि म अहिले घर जाने स्थितिमै छैन, किनकि कानुनले चाहिँ अब नजाने भनिदियो क्या ल्याप्से जुन हान्दाखेरि जिल्ला अदालतबाट चाहिँ डिस्ट्रिक्ट कार्यालयमा चाहिँ उहाँले चाहिँ अर्को मुद्दा नि लगाउनु भएको छ, शान्ति सुरक्षाको ज्यान मार्ने मुद्दा नि लगाउनु भएको छ। त्यसपछि मलाई बोलाइयो। म
भनेपछि तपाईँ अहिले तपाईँ जति हाँस्नुहुन्छ, बोल्नुहुन्छ, खुलेर हिँड्नुहुन्छ, तर त्यो पीडाहरू तपाईँ जब जब रात पर्दै गयो त्यो पीडाहरू बढी बढ्दै जान्छ होला तपाईँ होइन?
अब टेन्सन छ, तिनवटा मुद्दा छ हेर्नुहोस्। एउटा चाहिँ शान्ति सुरक्षाको ज्यान मार्नेको छ उहाँले हाल्नुभएको, अनि जेठ छोराले हालेको दुईवटा, अर्को डिभोर्सको छ, हिजो फेरि फोन आएको थियो डिभोर्स गराउनु भनेर, अनि अर्को चाहिँ तपाईँको रेप केस बलात्कारको। अरू आए सुसाइड गरिसक्यो सर, तर म त्यो सानो बाबुलाई पनि बाँच्न पर्छ भनेर बाँचिरहेको छु, त्यही हो।
भनेपछि तपाईँको आजभोलि धेरै रातहरू गाडीमै हुन्छ त्यसो भए?
हजुर मेरो ठेगानै हुनु सर। अब अहिले मेरो भने अहिले कस्तो म अलिक तनावमै छु कि सर, अहिले मेरो कमाइभन्दा चाहिँ मेरो खर्च बढी छ सर। एउटा सेलिब्रिटी हो हेर्नुहोस्, अब खाना पऱ्यो हिँड्नु पऱ्यो, त्यही भएर मैले चाहिँ मभन्दा पछाडिको साथीहरूलाई के पाठ सिकाउँछु भने जति पनि पीडा पर्छ नि जिउन सिक्नुपर्छ भनेर चाहिँ उहाँलाई चाहिँ मैले पाठ सिकाइरहेको छु। र मैले भने म सुसाइड गरिदिनेमै थिएँ, तर मैले चाहिँ अब मेरो बा आमा सानो हुनुहुन्छ होइन, दिदीबहिनी त मेरो बिहा भएर गइसक्यो, भाइ एउटा छ, अनि मपट्टिको अनि जेठीपट्टिको चाहिँ अब हामी दुईवटा परिवार हो, उहाँहरूको त कुरा नगरौँ, आफू खाइरहनु भएको छ, उहाँहरू त सधैँ जोडिएको कुरा भएन। जुन अब म हिरासतमा बस्दाखेरि एक कल फोन त आएन भनेपछि उहाँसँग मेरो कुनै सम्बन्ध छैन, उहाँहरू आफ्नो बाटो लाग्नुहुन्छ। जापान अमेरिका हुनुहुन्छ उहाँहरू, युके हुनुहुन्छ होइन। अब उहाँहरू आफू गरिखानु भएको छ, उहाँलाई साथ सपोर्ट मेरो उहाँलाई एकदम छ, तर उहाँहरूको सपोर्ट चाहिँ चाहिएन मलाई। फेरि म आफू क्यापेबल मान्छे, उहाँले भिडियो हेर्नु भएको छ नि, तपाईँहरूलाई के चाहिन्छ साथ सपोर्ट म अलरेडी गर्न तयार छु, तर तपाईँहरूको चाहिँ साथ सपोर्ट चाहिँदैन भन्न चाहन्छु। उहाँलाई त मेरो दाजुभाइ दिदीबहिनी जेठीपट्टिकोबाट चाहिँ उहाँबाट चाहिँ
यस्तो जाडोमा तपाईँलाई गाडीमा सुत्दा त निकै गाह्रो हुन्छ होला नि होइन?
होइन। मेरो गाडी राम्रो छ, लग्जरी गाडी हो मेरो, किया कम्पनीको, मेरो हिटरहरू छ।
तर पनि आफ्नो घरमा बेडमा सुते जस्तो त हुन्न होला नि त।
त्यो पीडा त मलाई थाहा छैन सर। मेरो करोडौँको घरमा हेर्नु, मेरो अफिस कस्तो छ, मैले सुत्ने मेरो रुम कस्तो छ होइन। अब त्यो म अहिले कानुनी प्रक्रियामा चाहिँ म जान सक्दिनँ त्यहाँ, किनकि उहाँहरूले त्यहाँ अब फेरि केही ब्लेम लगाउने हो कि होइन।
त्यो भएर पनि तपाईँ घर जान सक्नु भएन।
म जान्न, मेरो कानुनले त मलाई जान दिएको छैन अहिले।
भनेपछि तपाईँको अफिस त्यत्तिकै अल्पत्र छ अहिले?
मेरो करोडौँको अफिस होइन, यो मलाई
तपाईँ त्यत्रो दर्ता गरेर त चलाउनु अफिस होइन?
हजुर त्यो अफिसले अस्ति पोखरामा गेम गरायो, जापान हङकङ अब अमेरिका अस्ट्रेलियामा थियो। जीवन चाहिँ मलाई चाहिँ यो मेरो जीवन बर्बाद हुनुमा चाहिँ मेरो म आफूले भन्दा नि मेरो भगवान्ले मलाई जन्माउनको सायद भन्न चाहन्छु। तर जीवन चाहिँ मेरो, म करोडौँमा खेल्ने मान्छे होइन, अहिले आएर हजारौँमा आउँदाखेरि होइन अलिकति गिल्टी फिल चाहिँ भइरहेको छ मलाई।
तपाईँको अफिस अहिले चाहिँ बेवारिसे छ अहिले?
कोही पनि छैन सर, व्यवहारिक छ सर।
ए, अब
किनकि मलाई अहिले यो जुन रेप केस बलात्कार केस भएको कारणले गर्दाखेरि म न त्यो अफिस चलाउन सक्छु, न कुनै देश जान सक्छु, न कुनै काम गर्न सक्छु, न प्रोग्राम गर्न सक्छु, न केही पनि गर्न सक्दिनँ।
हिजो तपाईँले जति नै कमाएको जति नै अमूल्य चिजहरू त्यही अफिसमै छ तपाईँको होइन?
मेरो मैले भन्ने विनोद चौधरीले चाहिँ 3 पुस्ताको पैसा होइन स्पेन्ड गर्दाखेरि मैले कमाएको इज्जत चाहिँ, मैले पाएको अवार्डहरू, मैले आफूले गरेको गेमिङ सर्टिफिकेट मेडलहरू चाहिँ पाउन सक्दिनँ भनेर मैले उहाँलाई चाहिँ कति मिडियामा पनि भनेको थिएँ होइन। त्यस्तो अमूल्यको अफिसमा चाहिँ मैले जान सक्ने स्थिति छैन। अफिस चाहिँ बबालै छ, मेरो राष्ट्रपतिको मेरो बाबाको छ, अनि गरेर मेरो मम्मीको छ, अनि मेरो चाहिँ अहिले वर्तमान राष्ट्रपतिको फोटो छ अहिले।
भनेपछि अब त अफिस तपाईँको के हुन्छ त अब?
अफिस अब यस्तो हुन्छ, अब यो अफिसमा त्यस्तो छ, अब म आफै छैन भने अफिस के छ र होइन। अब म आफू सल्भ भएर अब म आफूले सबै कुरा सफाइ पाएर हाम्रो कानुन प्रक्रियामा अब पहिलाको जस्तै भयो भने अफिस चल्छ, नत्र भने चाहिँ म चाहिँ अफिस भन्दा नि अब म चाहिँ नेपाल छाड्ने हो कि, म त्यहाँ अब पुग्यो कि नाम कमाइयो दाम कमाइयो धेरै गरियो, अब त्यहीँ विदेशै बस्ने हो कि भनेर मैले चाहिँ जापान, अमेरिका र युके, अस्ट्रेलिया अथवा युरोपको कुनै पनि कन्ट्रीमा चाहिँ कुरा भइरहेछ, म वहीँ काम गर्ने गेम खेल्ने।
भनेपछि तपाईँको यो केस सकिएपछि तपाईँ नेपाल बस्नुहुन्न?
हजुर
तपाईँ केसले गर्दा अल्झिरहनु भयो नेपाल।
हजुर
भनेपछि तपाईँको त अब न घर छ न अब के अरे ठेगान छ भने जस्तै भयो तपाईँको होइन? अब आफ्नो घर पनि छैन तपाईँको, अब परिवार पनि छैन जस्तै भयो होइन?
हजुर हजुर
त्यही भएर तपाईँ नेपाल बस्न मन छ नि तपाईँलाई। कहिले नफर्किने गरी जाने हो?
विदेश आउँछु तर टुरिस्टमा आउँछु।
ए भनेपछि तपाईँले अब नेपालै नबस्ने सोच बनाइसक्नुभयो। तपाईँलाई पुग्यो नेपाल बस्न?
होइन पहिला पनि 11-12 वर्ष बसेर आएको हो, आउनु जाने गरेको त्यो त मलाई त्यस्तो छैन।
विदेश?
तर म चाहिँ अहिले नेपालमा चाहिँ अब राम्रो मान्छे बाँच्न गाह्रो छ क्या। रवि लामिछाने जेल पर्नुभयो, मै परेँ, सन्दीप पऱ्यो, पहल पऱ्यो, दुर्गा प्रसाई पऱ्यो। यहाँ त तपाईँको राम्रो मान्छे त जेलै पर्ने चाहिँ, अनि त्यो पीडा त फेरि अरू शत्रुहरू हाँस्ने, अनि जुन पीडा पर्ने व्यक्तिलाई थाहा हुँदैछ क्या कस्तो हुँदो रहेछ भन्ने कुरा। त्यही भएर म चाहिँ त्यही डिसिसन गरेको छु, म कुनै पनि युरोपमा अथवा जापान, युके अथवा अमेरिका, अस्ट्रेलिया
त्यहाँतिर जाने विचार गर्नुभयो। अब तपाईँ 11 वर्ष कहाँ बसेर आउनुभयो?
जान पनि।
तपाईँ 11 वर्ष बसेर आउनुभयो।
म विभिन्न देशमा बसेँ, म पानी जहाजमा काम थिएँ, Singapore, Malaysia, Dubai, Qatar, Hong Kong, Japan, युरोपको कुनै विभिन्न प्रान्त। म सिपमा काम गर्थेँ पानी जहाजमा, साउथ अफ्रिका।
पानी जहाजमा काम गर्नुहुन्थ्यो?
हजुर हजुर।
पानी जहाजमा चाहिँ के काम हुन्थ्यो सर?
म चाहिँ सेक्युरिटी म्यानेजरको रूपमा काम गर्थेँ।
तपाईँले 11 वर्ष त्यही काम गर्नुभयो
होइन, म 11 आउने वर्ष आउनु जाने गरेको। म काहीँ ड्राइभरको रूपमा काम गरेँ, काहीँ त्यो म्यानेजर रूपमा काम गरेँ, काहीँ गेमको रूपमा गएँ।
हो? जस्तै तपाईँ त पहिला लाउरे हुनुहुन्थ्यो होइन?
हजुर, आर्मीमा
अनि तपाईँ त जागिर छोडेपछि चाहिँ तपाईँ कहाँ जानुभयो पहिलो वर्ष?
सिङ्गापुर उसमा गएको, त्यो पुलिसमा भनेर गएको, तर त्यहाँ चाहिँ मैले 3 स्टार होटलमा सेक्युरिटी म्यानेजरको रूपमा काम गर्थेँ मैले।
सेक्युरिटी म्यानेजर काम गर्नु।
हजुर,
कति वर्ष काम गर्नुभयो त्यहाँ?
त्यहाँ त म टुरिस्ट भिसामा काम गरेको, 11 कि 12 महिना काम गरेर आएँ।
हजुर।
अनि त्यसपछि अनि फेरि दुबई पुलिसमा पनि गएँ, अनि दुबई ड्राइभरमा गएँ, कतार पुलिसमा पनि गएँ, के अरे सेक्युरिटीमा पनि गएँ। त्यसपछि अनि तपाईँ त्यहाँबाट चाहिँ अनि फेरि विभिन्न देशमा अब जस म लगभग 15-20 वटा, जस हाफ दर्जनभन्दा बढी लगभग एक दर्जन हजुर घुमिसकेको।
देशहरू घुमिसक्नुभयो? देश घुमिसक्नुभयो भनेपछि तपाईँलाई सबैभन्दा बस्न मन लागेको देश चाहिँ कुन थियो?
हजुर सर। अहिले इन्ट्रेस्टेड आएको चाहिँ मैले म यो जेल पर्नुभन्दा अगाडि मैले चाहिँ अप्लाई गरेर मेरो चाहिँ कन्फर्म भइसक्यो अस्ट्रेलिया हो।
अनि फ्यान फलोहरू पनि धेरै हुनुहुन्छ अस्ट्रेलियामा, अहिले पनि कल गर्नुहुन्छ। अनि युरोपमा हुनुहुन्छ, तपाईँको जर्मनमा हुनुहुन्छ, माल्टामा हुनुहुन्छ, फ्रान्समा हुनुहुन्छ। अनि तपाईँको अमेरिकामा त मैले अमेरिकामा त मतलब भयो कुरै भएन। अहिले जाउँ भने अहिले राइट now पनि भिसा लाग्छ, किन मैले अमेरिकासँग गेम खेलेको, त्यो कम्पनीले हायर गऱ्यो भने। तर अमेरिकामा त धेरै लुटपाट हुने, ग्याङस्टार बडीहरू हुने र अलिक सेफ नहुने भएर अमेरिका जस्ट घुम्न जाने, तर काम गर्न चाहिँ मन छैन। युकेमा चाहिँ बस्नु जस्तो लागिरहेको छ। युकेमा चाहिँ मेरो आफ्नै भतिज यो अमेरिकन आर्मी छ, मेरो आफ्नै दाइको छोरा, त्यही भएर अनि र मेरो आफ्नै साथीहरू पनि युकेमा हुनुहुन्छ। तर अनि अहिले फेरि जापान पनि अब ठिकै लाग्छ। जापानमा त फेरि ल्याङ्ग्वेज प्रब्लम भएर जापान चाहिँ अलिकति घुम्न जाने आउन जाने, जापान हङकङ कोरियाहरू चाहिँ घुम्न, तर इङ्ग्लिस नै भएको देशमा जाउँ जस्तो लागेको छ, किनकि त्यहाँको ल्याङ्ग्वेजहरू मलाई अलिकति मेरो अब दिमागले भ्याउँदैन जस्तो लाग्यो। त्यही भएर म युरोपमै बस्छु होला, कुनै पनि युरोपमा।
तपाईँको हेर्नु त अहिले अब खाने बस्ने ठाउँको ठेगान छैन भन्नुहुन्छ, तर ज्यान चाहिँ खतरा बनाइरहनु भएको नि, यो चाहिँ के हो खासमा? भनेपछि तपाईँको त अब न घर छ न अब के अरे ठेगान छ भने जस्तै भयो तपाईँको होइन? अब आफ्नो घर पनि छैन तपाईँको, अब परिवार पनि छैन जस्तै भयो होइन?
हजुर हजुर
त्यही भएर तपाईँ नेपाल बस्न मन छ नि तपाईँलाई?
हजुर, मेरो कमाइभन्दा खर्च बढी छ। म भात खान्न।
हजुर।
मेरो मन्थली खर्च भनेको अहिले गाडी र मलाई गरी 1 लाख रुपियाँ छ मन्थली खर्च।
तपाईँ ज्यान बनाउनु त्यति खर्च लाग्छ?
हजुर, म प्रोटिनहरू खान्छु, काजुहरू खान्छु, जुसहरू खान्छु। अब खेलाडी हो, अब अरू खेलाडीको त के छ मलाई थाहा भएन, मेरो चाहिँ अलिक खत्रै छ भन्न चाहन्छु।
यस्तो गरेर देखाइदिनु ज्यान एकचोटि। हो, भनेपछि जिम पनि गरिरहनु भयो अहिले?
हजुर, कस्तो जिम गरेको थिएन हजुर?
भनेपछि ठिक छ ज्यान, ठिक छ जिम।
तर अब यति मनमा पीडा हुँदाखेरि पनि यस्तो छ भने स्वच्छ मनले मजाले आनन्दले मनमा हुँदाखेरि कस्तो होला क्या सर? यो म आफू त्यो इमेजिन गरेँ कि अहिले यति पीडा छैन सर मलाई। हेर्नुहोस्, 3वटा मुद्दा छ, हजुरलाई थाहा छ। एभ्रिडे कहिले चाहिँ उता दिवस गर्न आइज भन्छ, कहिले सिडिओ कार्यालयबाट ज्यानमाना मुद्दा परिसर आइज भन्छ, कहिले सर्वोच्चबाट फोन आउँछ, कहिले बालाजीबाट फोन आउँछ। अहिले त कस्तो भने म त दिन हो कि रात हो, म त कस्तो नि एउटा डिप्रेसन जस्तो पनि भइसकेको थिएँ क्या सर। त्यही भएर
आज तपाईँको यो यति धेरै परिवारमा समस्या आउनुको कारण चाहिँ कतै मै हो कि जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ महिना छ। म नेपाल नआएको भए, म अस्ति जापान गएर जापानमै बसेको भए पनि यो आउँथेन नि त। र फेरि म जाँदै पनि थिएँ, बिहिबार फ्लाइट थियो, मलाई सोमबार चाहिँ मेरो चौकी हाल्यो मलाई। र अब त के लाग्यो भने
भनेपछि यो सबै आफ्नै कारणले गर्दा आज यो दिन आयो भन्ने लाग्छ।
मेरो आफ्नै कारणले हो, अब लायो खायो। मेरो साथीहरू अहिले पनि बिचरा अहिले होइन भाडामा बस्छन्। अब म लग्जरी गाडी चढ्छु, सुन चाँदी आइफोन फोन, अनि अब तपाईँको होइन बाइक गाडी घोडा सबै कुरा। मान्छेलाई कस्तो मलाई चाहिँ दुश्मन लाग्यो क्या, धेरै शत्रु लाग्यो क्या। र यो शत्रुहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले जति पनि नेपाली कुरालाई चाहिँ गिराउनु भएको छ नि, हजुरको पनि पालो आउँछ। तर म चाहिँ कस्तो लाग्छ नि अब भने अब नेपाल बस्ने मान्छे सर, अब म चाहिँ लगभग 8-9 महिनापछि म
विदेशै सेटल हुने तपाईँ अब?
हजुर म नेपालै छोड्छु म।
नेपाल छ अन्तिम निर्णय हो तपाईँ।
हजुर हजुर।
हुन्छ, हामी कुराकानी अन्तिममा छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यस्तो हो सर, अब शत्रुहरू धेरै छ मेरो, र नेपाली ब्रो बन्न पनि धेरै टाइमै लाग्यो होला, धेरै पैसा नै खर्च भयो होला, धेरै के अरे फाइटिङ गर्नु पऱ्यो होला। त्यही भएर हजुरले जति पनि इजिली नेपाली ब्रो सोध्नु भएको छ, नेपाली ब्रो त्यति इजी छैन भन्न चाहन्छु। र अहिले चाहिँ खर्च बढी कमाइ कम भएको कारणले गर्दाखेरि मबाट पाठ के सिक्नु भने एउटा आपतमा परेको एउटा मान्छेले पनि हरेक कुरामा चाहिँ डिबेट गरेर फाइट गरेर अगाडि बढ्न सक्छ भनेर एउटा मैले एउटा पाठ सिकाइरहेको छु। किनकि म त सुसाइड गरिदिनु उसमै पुगिसकेको थिएँ नि त, अब म सुसाइड गर्दिनँ, किनकि मैले हरेक कुरा जेल लेल पैसा सब मैले भोगेर आइसकेँ। अब म मजाले आनन्दले आफ्नो सफाइ लिन्छु, कसैलाई पनि टेन्सन गर्दिनँ। मेरो बाबु बच्चाहरूलाई सबैको लागि हेल्प गर्छु, फ्यान फलोवर सबैको हेल्प गर्छु र आधी पैसा कमाउने आधी मैले दुनदेखिलाई हेल्प गर्छु। र लास्ट डिसिसन के छ भने नेपालमा कुनै पनि अब मेरो करोडौँको कम्पनी छ, हेर्नुहोस् हो नभए होइन, नाम कमाएको मान्छे हो, तर अब सबै कुरा डामाडोल भएको कारणले गर्दाखेरि अब चाहिँ जेरो लेभलबाट स्टार्टिङ गर्ने र कुनै पनि स्ट्यान्डर्ड कन्ट्रीमा बसेर मजाले काम गर्ने र आधी पैसा कमाएको पैसा चाहिँ नेपालमा चाहिँ आफ्नो नामबाट एउटा फाउन्डेसनलाई दिएर म जस्तै दुःख परेको मान्छेहरूलाई लड्ने एउटा अफिसमा चाहिँ सहयोग गर्ने बाचा गर्दै आज चाहिँ म साथीको चुलो घरमा आएर चाहिँ यति बोल्दाखेरि हजुरलाई कस्तो लाग्यो, मबाट केही गल्ती छ भने मबाट केही सुध्रिनुपर्छ भने भन्नुहोस् कमेन्टमा, म सुध्रिन्छु। तर फ्यामिली प्रब्लमको विषयमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने यो चाहिँ कानुनी रूपमा सर्वोच्चमा के अरे जिल्ला अदालतमा पुगिसकेको भएर यस विषयमा चाहिँ म केही बोल्न चाहन्न र उहाँहरूलाई चाहिँ रेस्पेक्ट छ र मबाट हुने हेल्प उहाँलाई मजाले गर्नेछु र गरिरहनेछु।
र उहाँले अस्ति पनि फोन गर्नुभएको थियो, बाँच्न गाह्रो भयो के गर्ने, बाँच्न गाह्रो भयो भनेपछि म्यामले फोन गर्नुभएको थियो, बाँच्न गाह्रो भयो मलाई भनेपछि मैले के चाहिँ चाहिएको थियो भन्दाखेरि त्यो स्कुटरहरू गाडी छ मेरो नाममा छ, प्लिज त्यो बिल बुक चाहिँ दिनु पऱ्यो, मलाई बाँच्न गाह्रो भयो भनेपछि मैले चाहिँ उहाँलाई स्कुटरको बिल बुक चाहिँ दिएछु।
कसले फोन गर्नुभएको थियो?
अब उहाँलाई चाहिँ के भन्छ, राम्रोसँग चलाउनुहोस्, मेरो नाममा छ, भोलि यताउता ठ्याक्क ठुक्क नठोकाउनुहोस्, आनन्दले गर्नुहोस्। र
भनेपछि उहाँले तपाईँलाई फोन गर्नुभयो?
उहाँलाई चाहिँ म त्यो चाहिँ बिचरा अब उहाँको मनमा के छ, गिफ्टको रूपमा उहाँको नामै पास गर्छु भन्न चाहन्छु। मैले 3.5 लाखको एन्ट्रक भन्ने चाहिँ गाज्रिया के भन्ने छ एउटा 3.5 लाख 25,000 कति पर्छ समथिङ, त्यो नयाँ किने मैले, म उहाँलाई त्यो दिन्छु।
त्यो तपाईँले गरिदिनु पऱ्यो, तपाईँको आफ्नो नैतिकता हिसाबले पनि गरिदिनु पऱ्यो।
मैले सुनहरू पनि दिएको छु, सबै कुराहरू उहाँलाई चाहिँ जस उहाँको मन नदुखोस्, अझ के दिनुपर्ने हो, I'm ready to give everything. तर जति पीडा भयो नि नेपाली प्रभु, त्यस्तो कमजोर व्यक्ति चाहिँ होइन भन्न चाहन्छु, किनकि हजुरले भन्नुभयो नि यति पीडा हुँदै यस्तो छ भने सुख भने कस्तो होला, त्यही भएर मबाट धेरै पाठ सिक्नुहोस्।
भनेपछि जति तपाईँले दुःख भोग्नु पऱ्यो नि, जे गर्नु पऱ्यो नि तयार हुन्छ, तर श्रीमतीले तपाईँले पीडामा राख्नुहुन्न, उहाँलाई कुनै पनि किसिमको दुःख नहोस् भन्न चाहनुहुन्छ।
उहाँलाई मैले भने नि उहाँलाई कुनै पनि दुःख नहोस्। म जेल परेँ होइन, विभिन्न जेलमा गएँ हिरासतमा, उहाँले चाहिँ भोग्नु भएन, मैले भोगेको। ह्याप्पी हुनुहोस्, राम्रो गर्नुहोस्, एकदम सपोर्ट छ नेपाली ब्रोको जीवनमा। अब यही अब तपाईँको अब बिहे गरेको 18 वर्षमा छुट्न लेखाएको छ भने ठिक छ, तर बाहिरबाट पनि हेल्प गर्न सकिन्छ। तर एउटा कुरा त के भन्न चाहन्छु भने अब यो कानुनी प्रक्रियामा चाहिँ जिल्ला अदालतमा पुगिसके भएर न तपाईँले मसँग मिल्न सक्नुहुन्छ, म तपाईँसँग मिल्न सक्छु, यो चाहिँ कानुनी प्रक्रियामा गएको र डिभोर्स पेपर पनि फाइल तपाईँले गरिसकेको भएर अब त्यसमा चाहिँ म साइन गरिदिन रेडी छु भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. मैले गरेको होइन, उहाँ आफूले साइन गराएर मलाई चाहिँ पटक पटक फोन आइरहेछ जिल्ला अदालतमा।
ए भनेपछि तपाईँले चाहिँ गर्नु भएन?
हजुर, उहाँ आफूले गर्नुभएको र उहाँको खुसीको लागि मैले के गर्नुपर्ने हो, आकाशको तारा झार्नुपर्ने हो कि किडनी बेच्नुपर्ने हो कि कलेजो बेच्नुपर्ने हो कि अझ मैले सम्पत्ति दिनुपर्ने हो कि, म रेडी छु र उहाँको खुसीको लागि र म डिभोर्स पनि गरिदिन्छु। तर दुईवटा बच्चाहरूले के भन्नु पऱ्यो भने कि छोराले मैले चाहेर चाहिँ दिएको होइन, तिम्रो आमाको खुसीको लागि चाहिँ सब गरेको भन्न चाहन्छु। पछि बुझ्नुपर्छ उनीहरू छोराहरूले।
बाबुहरूले बुझ्नु परेको कुरो अहिले पनि बुझ्नुहुन्छ होला, बुझ्नु त।
हजुर, होइन एउटा ठुलो छ, अब त्यो बिजी छ पढाइमा, कान्छोले त बुझ्दैन, 4 वर्ष के भन्छ। तर अस्ति जाँदाखेरि बाबा कहाँ होइसिन्छ, म होसमा बस्छु भने मैले त आमासँग त्यति सानो उमेरमा छुट्याएर म त्यति पापी बाउ होइन, ऊ आफै 12-13 वर्ष हुन्छ, पछि छुटेर मजाले उसले बुझ्छ आमा के बाउ के हो, बाउले कति सङ्घर्ष गरेको थियो, बाउले कसरी नाम कमाएको थियो, कसरी धन कमाएको थियो, सबै कुराहरू पछि बुझिहाल्छ।